संविधानको प्रस्तावनामा संविधानको धारा 3 र 4 मा राष्ट्र र राज्यको परिभाषा गरेको छ। त्यो राज्य र राष्ट्रको परिभाषामा वास्तवमा बहुजाति, बहुभाषिक र बहुधार्मिक र बहुसांस्कृतिक भन्ने शब्द छ। त्यही जातिको आधारमा, त्यही संस्कृतिको आधारमा, त्यही इतिहासको आधारमा हामीले आधार खोजिरहेको छौँ। कानुनी आधार, संवैधानिक आधार खोजिरहेको छौँ, समानताको अधिकार खोजिरहेको छौँ। त्यहाँ समावेशिताको कुराहरू छ, धर्मनिरपेक्षताको कुराहरू छ, जातीय पहिचानको कुराहरू छ। संविधानको धारा 32 मा सबै जाति, भाषा, धर्म, संस्कृति र इतिहास संरक्षण गर्ने, जगेर्ना गर्ने उसको अधिकार छ, त्यो मौलिक अधिकार छ। धारा 16 देखि 48 सम्म संविधानको मौलिक अधिकारहरू छ। त्यो मौलिक अधिकारभित्र रहेर घले जातिले यो लिलफङले अभियान सुरु गरेको हो। नेपालको प्रचलित ऐन कानुन बमोजिम लडेर त्यो आधारमा घले समाजले यो अभियान सुरु गरेको हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू संविधानको धारा 51 हेर्नुभयो भने तपाईँले पढ्नुपर्छ। एउटा कानुनको सिद्धान्त छ, ignorance law is no excuse भन्छ। कानुनको अक्षमतामा कहिले पनि उसलाई माफी हुँदैन। अथवा कानुनको दृष्टिकोण के हुन्छ? सबै जनताले कानुन जानेकै हुन्छ भन्छ। तपाईँले कानुन कुनै पनि मान्छेलाई मार्नुभयो भनेदेखि मैले कानुन जानेको थिइनँ त्यसैले मारे भन्नु पाउनुहुन्न। कानुन जहिलेसुकै अमूर्त हुन्छ, तपाईँ एक्सनमा जानुहुन्छ, त्यसपछि कानुन फेरि मूर्त रूप लिन्छ। त्यसकारणले अहिले हामीले यो मूर्त रूप लिएको, लिलफङले मूर्त रूप लिएको भनेको नै कानुनको आधारमा, संविधानको आधारमा लिएको छ। त्यसले गर्दाखेरि संविधानको धारा 51 मा आदिवासी जनजातिलाई पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेर लेखेको छ। पढ्नु भएको छ तपाईँहरूले? त्यहीको आधारमा टेकेर हामीले खोजिरहेको छौँ। संविधानको धारा 306 मा अल्पसंख्यकको परिभाषा गरेको छ। यहाँ दस्तावेज तपाईँहरूले यो दस्तावेज हेर्नु भएको छ। नेपाल राजपत्रमा 2074 साल माघ 8 गते हामीले प्रकाशन पाएको अनुसारको यसमा आदिवासी जनजातिहरू भित्रका जम्मा नेपालमा 125वटा जाति छ। त्यस 125वटा जातिभित्र 98 जातिलाई अल्पसंख्यकमा तोकेको छ। अनि तपाईँलाई यो राजपत्रको सूचनालाई दिए पनि, दिँदाखेरि पनि तपाईँ मान्नुहुन्न भने केले चाहिँ मान्नुहुन्छ तपाईँ? के आधार मान्नुहुन्छ तपाईँ? नेपाल सरकारको योभन्दा आधिकारिक पत्र कुनै पनि छैन। राजपत्रमा सूचना जारी गरिसके पछाडि यो अन्तिम हो। अनि यसैमा आएको छ घलेहरू अल्पसंख्यकको जाति। के हो तपाईँहरूलाई भन्न लाग्यो? अल्पसंख्यक भनेको के हो? हामीले खोजेको के हो? लिलफङले अभियान चालेको के? हामीले चालेको कदम हामी आदिवासी जनजातिमा सूचीकृत होस् भनेर हो। अब हामी 2058 सालभन्दा अगाडि केही पनि थिएन। 68 सालको राष्ट्रिय जनगणनामा कतिवटा जिल्लाको घलेहरूको जनसङ्ख्यामै छैन। म तपाईँहरूलाई उदाहरण दिन्छु, इलाम जिल्लामा घलेहरू छ तर जनगणनामा घलेहरू छैन। लमजुङमा तपाईँहरूलाई म दोस्रो लमजुङको उदाहरण दिन्छु। लमजुङमा जम्मा 142 जना घलेहरू छ, त्यति मात्रै हो, त्यति मात्रै जानिन्छ कानुनी रेकर्डमा। तपाईँहरू लमजुङमा 142 जना मात्रै हुनुहुन्छ त घलेहरू। यस्तो किसिमको हाम्रो जनगणना आएको छ। यसलाई हामीले चिर्नको लागि 68 सालमा अघि हाम्रो महासचिवजीले पनि भन्नुभयो र हामीले चिर्नको लागि अभियान जारी गर्यौँ। 58 सालभन्दा अगाडि हाम्रो जनगणना नै थिएन। नेपालमा 68 सालबाट हामीले ल्यायौँ, स्थापना गर्यौँ। दावा साथ भन्छौँ, लिलफङले त्यो दावा साथ भन्छ, हामीले बेग्लै जनसङ्ख्या बढाएको हो। किनभनेदेखि धेरैवटा आधार प्रमाणहरू जोड्दाखेरि कहिले पनि त्यो जनसङ्ख्यालाई पहिलो प्राथमिकता दिइन्छ। हामी त्यही जनसङ्ख्या जति हुन्छ निकालौँ, हामी बेग्लै जाति हो भन्ने कुरोको बारेमा जुन कुराहरू अभियान सुरु गर्यौँ, त्यो सुरु गरिसके पछाडि हामीले 22,881 घलेको जनसङ्ख्या हामीले निकाल्यौँ। त्योभन्दा अगाडि जिरो थियो, घले थियो कति हजार वर्ष अगाडिदेखि यो देशमा घलेहरू छ, तर पनि घलेको जनसङ्ख्या थिएन। यो जातीय पहिचानमा तपाईँहरूलाई म एउटा कुरा भन्छु, घलेहरूको कहिले पनि यो कुरामा दाबी गरेर अगाडि बढेन। घलेहरू गुरुङ घले भन्दाखेरि पनि ठिक, मगर घले भन्दा पनि ठिक, तामाङ घले भन्दा पनि ठिक। अनि तपाईँ के? ओ तपाईँ त लमजुङतिर मनाङतिरको घलेहरूलाई तपाईँ त राजा हो त क्ले भन्दाखेरि मखै, लमजुङ यता धादिङ रसुवातिरको तामाङले क्ले भन्दाखेरि मखै। त्यसले गर्दाखेरि हाम्रो वंशीय पहिचान चाहिँ के? हाम्रो वंशीय पहिचान, अहिले हामी वंशीय पहिचान खोजिरहेको छौँ। हामी घलेहरूको वंशीय पहिचान भनेको हामी भित्रको चारवटा थर हो। हामी भित्रको चारवटा थर, सामरी घले, डाके घले, ग्याल्दाङ घले, रिन्जी घले। त्यो दिन विभिन्न किसिमको उपथरहरू छन्, ठाउँ अनुसारको छ। पूर्व यहाँबाट पूर्व जानुभयो भने धादिङबाट उता पूर्व गइसके पछाडि त्यही सामरी घरलाई घ्यासुङ घले भन्छ, त्यही ग्याल्दाङ घलेहरूलाई पैलाङ घले पनि भन्छ, त्यही के अरे डाँगी घलेलाई कार्पा घले पनि भन्छ। यो के हो? हामीले आफैले विचार गर्नुपर्ने कुराहरू होइन। हामीले यो कुरा खोज्ने कुरा हो कि होइन? अनि अहिले अरूले फेरि जे भन्यो त्यही कुराको बारेमा पछि लागेको। यसलाई चिर्नको लागि यसलाई हामीले चाल्नुपर्ने कदमको बारेमा हामीले गर्दैनौँ। त्यसैले अस्ति तपाईँहरूलाई म भन्न चाहन्छु, अस्ति धादिङमा तपाईँहरू धेरैले त बुझ्नु भएन होला, धादिङमा हामीले दुई तिनजना मान्छेहरू लिएर गएको थियौँ। त्यसमा राष्ट्रिय मानवाधिकार आयोगको यहाँको क्षेत्रीय निर्देशक र उपनिर्देशकलाई पनि लिएर गएको, जो उनीहरूलाई म व्यक्तिगत रूपमा भन्दाखेरि मेरो साथीहरू सँगै पढेको, उहाँलाई लिएर गएको थियौँ। लिएर गइसके पछाडि एउटा काम भएको छ। धादिङमा हामीले लोसार मनाए पछाडि गौरवको कुराहरू गर्ने एउटा अर्को माध्यम बनेको छ। त्यो भनेको यो 98 जातिहरूलाई अल्पसंख्यकमा सूचीकृत गरेका जातिहरू यो आदिवासी जनजातिभित्र पर्छ कि पर्दैन भन्ने दुविधा थियो। बारम्बार मैले कुरा गरेँ, राष्ट्रिय मानवाधिकारसँग कुरा गरेँ, थारू आयोगसँग कुरा गरेँ, समावेशी आयोगमा कुरा गरेँ, आदिवासी जनजाति आयोगमा कुरा गरेँ, त्यस पछाडि आदिवासी जनजाति महासङ्घमा कुरा गरेँ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा कुरा गरेँ, नेपाल सरकारको मन्त्रालयहरूमा कुरा गरेको छु। त्यसले गर्दाखेरि हामीले यो कुरालाई चिन पछाडि त्यो मानवाधिकारका निर्देशक र उपनिर्देशकले त्यहाँबाट धादिङमा हाम्रो लोसार सम्पन्न गरेर आइसके पछाडि उहाँले हामीलाई हामी बिचमा भएको दुविधा प्रश्न बनाइदिनु भएको छ। संवैधानिक आयोग, संविधान बमोजिम जो आयोग गठन हुन्छ त्यसलाई संवैधानिक आयोग भन्छ, कानुन बमोजिमको आयोग बस्छ त्यसलाई कानुनी आयोग भनेर भन्छ। तर यो संवैधानिक आयोग सबै नेपालको सबैभन्दा जेठो आयोग हो। यसले सिफारिस गरिसकेपछि सरकारले मान्नुपर्छ, नभए अन्तर्राष्ट्रिय रूपमा उसको छवि राम्रो हुँदैन। अन्तर्राष्ट्रिय रूपमा जाने दस्तावेज हो यो, अन्तर्राष्ट्रिय रूपमा गइसकेको दस्तावेज छ। एकजना भर्खरै अस्ति इटलीको ह्युमन राइट्स समितिको बारे कमिसनको मेम्बर आउनुभएको थियो, उहाँसँग भेट भएको थियो, हाम्रो एउटा मिटिङ थियो। त्यसको बारेमा उहाँले यो मानवाधिकार आयोगले ट्रान्सलेट अङ्ग्रेजी पनि ट्रान्सलेट गरेको छ। त्यो ट्रान्सलेट गरेको देखाउँदै मलाई ब्रिफ गरिरहेको थियो, ओ तिमी त घले हो नि है, यहाँ आदिवासी जनजातिभित्रको अल्पसंख्यक जातिको रहेछौ नि तिमी भनेर ब्रिफिङ गरिरहेको थियो अङ्ग्रेजीबाट। त्यसले गर्दा।